पर्व नजिकिएसँगै विगतका वर्षझैँ यस वर्ष पनि सरकारले काठमाडौंका मिठाई पसलहरूको अनुगमन सुरु गरेको छ। दशै तिहार जस्ता चाडपर्वलाई लक्षित गरेर कृषि विकास मन्त्रालयकै अग्रसरतामा बुधबारदेखि काठमाडौँमा मिठाई पसलको अनुगमन सुरु गरिएको हो। कृषि राज्यमन्त्री रामकुमारी चौधरी नेतृत्वको बजार अनुगमनमा निस्किएको सरकारी टोलीले काठमाडौँको त्रिपुरेश्वर स्थित आँगन, गुलाब र सजन गोठ मिठाई पसलको अनुगमन गरेको छ। गुणस्तरीय खाद्य वस्तुको उत्पादन र बिक्री वितरणका लागि सम्बन्धित निकायलाई सचेत गराउन अनुगमनको कामलाई तीव्रता दिएको कृषि राज्यमन्त्री चौधरीले जानकारी दिनुभयो। उहाँले अनुगमनको क्रममा तीनवटै पसलको व्यवस्थापकीय पक्ष कमजोर देखिएकाले उनीहरूले उत्पादन गरेका मिठाई र मिठाईका परिकारहरूको गुणस्तर चेक जाँचका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाइएको पनि बताउनुभयो।
यो तिनटै ठाउँमा चाहिँ धेरै व्यवस्थापकीय कमजोरीहरू देखियो र त्यसमध्येमा चाहिँ फेरि हामीले स्याम्पलहरू लिएका छौँ र स्याम्पलहरू अब चेक जाँच गरिसकेपछि त्यसको परिणाम के निक्लिन्छ गुण नियन्त्रण विभागले फेरि त्यसको रिपोर्ट दिनेछ। र अर्को कुरा चाहिँ केही ठाउँहरूमा फेरि धेरै चाहिँ के डेट एक्सपायर भएका सामानहरू पनि अनि त्यो काम नलाग्ने सामानहरूलाई चाहिँ डम्पिङ गरेर त्यसलाई चाहिँ नष्ट पनि गर्यौँ हामीले। र यसले अनुगमनको मुख्य उद्देश्य चाहिँ नकारात्मक सन्देश होइन, सकारात्मक रूपमा त्यो सम्पूर्ण कम्पनीहरूले त्यहाँका चाहिँ सञ्चालकहरूले सतर्क पनि रहोस् र उनीहरूले कसरी जनतालाई चाहिँ गुणस्तरीय खानेकुरा, गुणस्तरीय मिठाईहरू चाहिँ आफ्ना चाहिँ मार्केटमा पनि एउटा ब्रान्डेड रूपमा चाहिँ एउटा ल्याओस् र जनताले पनि स्वस्थ किसिमका चाहिँ मिठाईहरू खान पाओस् भनेर अहिले हामी मिठाई पसलको अनुगमन गरेका छौँ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक मनिता वैद्यले खाद्य विभागको गुणस्तरीयता र स्वच्छता कायम गराउन बजार अनुगमनको कामलाई जोड दिएको बताउनुभयो। उहाँले अनुगमनका क्रममा सफाईमा धेरै कमजोरी भेटिएको बताउनुभयो। यसैबीच खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुज्ञा पत्र लिएर मात्रै खाद्य वस्तुको बिक्री वितरण गर्न पनि व्यापारीहरूलाई निर्देशन दिएको छ।
हामी प्राविधिकहरूको तर्फबाट पनि प्राविधिक रूपमा हाइजिन र सेनिटेसनमा कमजोरीहरू देखिएको छ, त्यसलाई चाहिँ सुधार्नको लागि हामीले निर्देशन दिएका छौँ र विभागमा पनि उहाँहरूलाई उपस्थितिको लागि चिठी पनि काटेका छौँ। यसै गरेर जुन मिठाई पसलहरूले अहिले चाहिँ सुपर मार्केटहरूमा पनि बिक्री वितरणहरू गरिराख्नु भएको छ, त्यसै कारणले उहाँहरूले अनुज्ञापत्रको दायरामा पनि आउनुपर्छ भन्ने खालको चाहिँ हामीले तुरुन्त उहाँहरूलाई अनुज्ञापत्रको दायरामा आउनलाई पनि भनेका छौँ। र मिठाईमा विशेष गरेर रङको अधिकतम रङको मात्राहरू प्रयोग भइराखेको र अखाद्य रङहरूको प्रयोग छ कि छैन भनेर पनि हामीले रङ्गीन मिठाईहरू लिएका छौँ। त्यसै गरेर घिउका नमुना पनि लिएका छौँ र त्यसमा प्रयोग हुने घिउको शुद्धता हामी जाँच गर्नेछौँ। त्यसै गरेर केही चाहिँ मिठाईहरूको चाहिँ सूक्ष्म जीवाणुको अवस्था कस्तो छ, हाइजिन सेनिटेसन कस्तो छ भनेर हामी जाँच गर्नेछौँ र त्यसको रिपोर्ट आएपछि यहाँहरू समक्ष हामी पेश गर्नेछौँ।
विभागकी महानिर्देशक वैद्यले अनुज्ञापत्र लिएर मात्रै खाद्य वस्तुको बिक्री वितरण गर्न सम्बन्धित सबै निकायलाई सचेत गराएको जानकारी दिनुभएको हो। सरकारले खाद्य वस्तुको गुणस्तरीयता र स्वच्छता कायम गराउन बजार अनुगमनका लागि काठमाडौँ उपत्यकामा मात्रै दैनिक 9वटा टोली परिचालन गर्ने बताएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।